हेलो एभ्रिवान, तपाईँ सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै। फेरि पनि आइसकेको नयाँ भिडियो ल्याएर तपाईँको दोस्त एसपिटीको होस्ट। अहिले चाहिँ हाल फिलहाल चाहिँ म चाहिँ चौगेरा मन्दिरमा छु होइन, चौगरा मन्दिरमा छु। अब यतातिर हेर्न सक्नुहुन्छ ओम, म चाहिँ यतातिर देखाइदिन्छु होइन। यहाँ भाइ दामी भाइ भाउ छ हजुरलाई। फेरि यतातिरको कस्तो ब्राइटनेस ओभर रहेछ आज चाहिँ होइन। ब्राइटनेस ओभर भएको कारणले गर्दाखेरि चाहिँ कस्तो के भन्ने फेरि। केटाहरू पुरै पारामा हिँड्दैछन् है। हो, दर्शन चाहिँ गर्नुपर्छ हेर केटा। यहाँ फेरि के रहेछ हो केटा? ए ल, कत्रो घन्टा रहेछ यहाँ त, ठुलो रहेछ त घन्टी पनि। उकाली जाँदा यहाँ हेर्न सक्नुहुन्छ हजुरले घन्टी। दामी छ नि। तर यो फेरि ऊ होला के, यो फेरि जस्तै ऊहरू यहाँको हुन्छ नि त, जस्तै स्टाफहरू बस्ने होला क्या त्यो फेरि होइन, स्टाफहरू बस्छ होला त्यहाँ होइन। कतिवटा स्टाफ छन् पुजारीहरू। मेला सेला पर्छ होला है, कहिले पर्छ होला यहाँतिर मेला?
लगभग नेपालकै सबभन्दा पुरानो कुवा भनेको यो
हो र?
सबभन्दा पुरानो कुवा गहिरो।
यो
कैतीको के बुझ्यो
यहाँ होइन, हामी चाहिँ नेपालकै सबैभन्दा पुरानो कुवा हेर्न जाँदैछौँ होइन। नेपालको सबभन्दा पुरानो ट्र्याक्टर नि छ अरे घोराइ एरियाको होइन। कस्तो ब्राइटनेस धेरै छ क्या यहाँ फेरि। ओ शिवलिङ्ग, आमामा हेर न कस्तो दामी बनाएको हेर न, कस्तो दामी है, दामी रहेछ त।
माथि हेर्नु न गोरु पालेको गोरु यिनीहरू यहीँको हो क्या नि?
सब यहीँको होला ओ शिवजी, शिवजी कस्तो यो रुख पनि लास्टै खतरा डेन्जर छ क्या होइन, दामी लाग्यो मलाई। भ्यू चाहिँ भाइब चाहिँ यस्तो दामी दिँदो रहेछ यतातिर। अनि यो पनि मन्दिर होला, अलिकति ओल्ड टेम्पल होला त्यो फेरि होइन। त्यसपछि हामी चाहिँ यहाँ हेर्दैछौँ कुवा सबैभन्दा पुरानो।
त्यो देखिन्न है डर।
किन खस्ला त मोबाइल खस्ला रे।
मोबाइल खस्दाखेरि
यस्तो दामी भ्यू, यो भ्यू हेर्नलाई चाहिँ हामी कहाँदेखि आएको, कति पैसा खर्च गरेर आएको। ल यहीँ नै स्थगित गर्छौँ त यो भिडियोलाई अब। Thank you so much विश्वजिन। हामीले चाहिँ अनुसन्धान गरेर यतातिर चाहिँ रुद्राक्ष यही हो होइन, रुद्राक्षको रुख चाहिँ यस्तो हुँदो रहेछ है। एकमुखी रुद्राक्षले बहुत महँगो पर्छ अरे के। यो अरे क्या रुद्राक्षको रुख।
यता इन्जिन त न्यू छ त।
त्यो पछिबाट मोडिफाई गरेर बनायो भने त अलिअलि हल्का कलरिङ शिवलिङ
इभी छ इभी।
यहाँ यस्तो रहेछ शिवलिङ। त्यहाँ फेरि मेला पर्छ होला होइन, मेलाको बेला चाहिँ अलिकति कस्तो
पछाडिपट्टि छ अरे क्या एउटा रुद्राक्षको त्यो
हेर्न सक्नुहुन्छ यहाँदेखि पछिदेखि टक्क यसरी घुम्न मिल्छ।
भित्र विचार चाहिँ
पुरै ओल्ड भाइब ल्याइरहेको क्या यो घरले चाहिँ।
गणेशजीको अरे के अरे हनुमानको, हनुमान हो के हो?
ए
हनुमान ल ऋषि हो ऋषि।
ऋषि।
हनुमान
ए यहाँ पनि कस्तो दामी रहेछ है केटा, कस्तो दामी रहेछ यहाँ।
हुन्छ नि र।
जे भए पनि मन शान्त हुने क्या यार है, मन्दिरमा आएपछि के जे भए पनि शान्त सुसा वातावरण पनि होइन। यो होइन,
त्यही हो के त्यही
यी यहाँ छ त, यो टप देखाएको छ नि यस्तैवाला, ऊ त्यो होला, त्यो होला हो। यो रुद्राक्ष के भन्छ, अलिकति शुद्ध उच्चारण गर्न आउँदैन मलाई चाहिँ। हनुमानजी दर्शन, हनुमानजी पावर प्ले गरिदिनु त। आमा कस्तो दामी लाग्यो मलाई त।
के मान्यता छ भनेपछि नागहरू आएर पुरै हुन्छन् रे क्या।
हो र?
आउँछु नि।
त्यो कस्तो क्या हेर न, बरको रुखहरू पनि कति धेरै रहेछ हौ होइन।
पारी हेर्नु हात दुखेको।
ए तर जे होस् हो, यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ होइन, एक्सपोज गर्नुपर्छ होइन।
यस्तो चिजहरूमा चाहिँ हामीले चाहिँ
मौसम दामी छ भने।
दामी भाइब दियो क्या हामीलाई। टक्क टक्क शिवलिङ्गहरू बनाएको है, दामी लाग्यो मलाई जे भए पनि।
कसको बिहा हुन लागेको छ?
दामी छ, दामी छ।
अटोमेटिक बनाएको
त्यो यता बनाएको हो
होइन बनाएको हो यो, पछिबाट अपडेट गरिहाल्यो भने त बड्डा बड्डा।
होइन कि मुनिको होला सायद।
मन्दिर भइसक्यो।
मुनिको बनाएको उकालो चाहिँ बनाइदियो।
हामी चाहिँ अब यसो निक्लिन्छौँ, उतातिर जान्छौँ, उतातिर गएपछि उतातिर टक्क।
पुलिस प्रशासन छ होला होइन, पुलिसहरू बस्ने ठाउँ।
यो चाहिँ अलिकति पुलिस प्रशासनको, हामी चाहिँ यतिर भित्रतिर आयौँ।
बाला होइन
काका मामाहरूले हान्छन् कि हान्दैनन्? ठिक छ, हामी बाहिर निक्लिरहेछौँ।
फोटो कपी
यो चाहिँ एन्ट्री गेट हो है। अहिले चाहिँ हामीले एन्ट्री गर्ने बेला चाहिँ भिडियो बनाएनौँ। एन्ट्री गेट यस्तो दामी छ क्या, दामी भन्दा बित्तिकै फेरि कुवा हाल्यो गाडी, दामी छ। अनि त्यहाँ कस्तो राम्रो जोडीहरू बसिरहेको छन्, अब के गर्ने, जोडी हेर्नै बस्ने त। यो मेन गेट त्यस्तो। अनि यहाँबाट पनि घुम्न मिल्दो रहेछ, यहाँबाट पनि टक्क रहेछ चाहिँ, राम्रो लाग्यो। अब हामी कहाँ अब कहाँ जाने हामी?
उता माथि के अरे
कुन मन्दिर?
अम्बिकेश्वर जाने जाने यता जान्छ, हाम्रो सिधै जान्छ।
अम्बिकेश्वरी कहाँ पर्छ यो?
त्यहाँबाट गइस् न।
यहाँदेखि जाने हो उता?
यतै
अब हामी चाहिँ अम्बिकेश्वरी मन्दिर जाँदैछौँ यहाँदेखि हिँडेर। अनि हाम्रो केटाहरू पनि टक्क हिँडिरहेको छन्। यो बाटोमा फेरि फाचा फुच्चे कसका बच्चा हुन्, कसका नाका नाकी हुन्, होसियार गराउनु गाडीले प्वाक्क हानिदिला फेरि प्याच
होसियार गरौँ है, गाडीलाई हान्दिला।
जस्तो भयो नि
होला। दामी छ। त्यहाँ पुगेपछि फेरि अर्को भिडियो बनाउँछु म। आजको हिँडाइ बहुत लम्बाइ भयो, भन्न सकिनँ कति किलोमिटर हिँडिसक्यौँ। मन्दिर खोजिरहेछ म चाहिँ होइन। कुन मन्दिर रे केटा?
अम्बिकेश्वर
अम्बिकेश्वरी, अम्बिकिशोरी होइन। हिँडिरहेछौँ हामी चाहिँ। मन्दिरको थाहा छैन होइन, डेस्टिनेसन होइन, तर त्यही पनि सफर चाहिँ गरिरहेको छौँ। अनि गुगल म्यापले चाहिँ हामीले धोका दियो, कहिले कहाँ लाग्छ अड्डा गुगल म्यापले, कहिले कहाँ लाग्छ, भर्न पर्नु गुगल म्यापको है गाइज भन्न चाहन्छु म चाहिँ।
भर्न पर्छ है।
हामी चाहिँ अझै सफर चाहिँ गरिराख्नेछौँ, हिँडिराख्नेछौँ, हिँडिराख्नेछौँ। वहाँ पुगेपछि फेरि भिडियो बनाउँछौँ। ओके, हाम्रो फेरि गाइड गर्ने हामीलाई कहाँ हो कहाँ?
टक्लु महाराज। यो युट्युबमा के आउँछ जस्तो छ यो।
ल यस्तो छ है यहाँको माहौल। फेरि मन्दिरमा गएपछि हुन्छ फेरि। अब सेनोरिटा
खै गराउँ
ग्राउन्ड त देखिनँ त केटा मैले।
यहाँ
ओए ग्राउन्ड त देख्दै देख्दैन त म त।
यहाँ छ
यही हो ग्राउन्ड। यो ग्राउन्डको नाम के हो नि?
यो नवलपुरे गराउनु।
नवलपुरे ग्राउन्डमा आएको छौँ हामी चाहिँ। हल्का नवलपुरेहरूले पनि देखाएको छ यतातिर। यस्तो हेर्नु त अब त्यही त, यता यो हेर्नुहोस् यतातिर साइडहरू त भ्यूहरू अभियसली नै अमेजिङ छ। त्यसमाथि अझ आशिष चटपटे रक्स।
उता चटपट फुटबल खेल्ने बाहिर हुँदैछ
ओके, फुटबल खेलिरहेको छ नि यतातिर चाहिँ दामी।
बाहिर
किप गोइङ ओके गाइज रे क्या आज हल्का वाइन सपबाट छिरेर निक्लेको, अनि हल्का कन्फिडेन्स चाहिँ एक्स्ट्रा आइरहेको छ है मेरो चेहरामा।
Bye bye bye.
हल्का डिफ्रेन्ट पनि भइरहेछ होला, अलिकति रेड रेड पनि भयो होला होइन, ब्राइटनेस कम छ, त्यसमाथि झन् अझ कन्फिडेन्ट पनि एक्स्ट्रा आइरहेछ।
Brightness कम छ अहिले।
आन्टीले बोलाएर यसो के हो आन्टी भनेर भनिदिन्छु म त्यस्तो फेरि भयो, त्यस्तो नभनौँ होइन, अलिकति आफ्नो सेल्फ रेस्पेक्ट पनि गुमाउनु हुन्न।
होइन भन्ने क्या
जप्पा त्यसले यहाँ आउँ भनेर।
चल्दैछ।
ए भलिबल खेल्दो रहेछ त्यहाँ यार है, उतातिर यहाँ भलिबलको उफ्रिरहेको देखाएको थिएँ यतातिर है।
मैले नि देखेँ भलिबलको एक टिम छ भए एउटा एक टिम छ भए के हो
जस्तै खेल्ने हो र? खेलिदिउँ न, खेलिदिउँ न, के हो त, खेलिदिउँ क्या साँच्ची के खेलिदिन्छौँ के हो?
मन्दिर सर बादमै हो के हो?
अँ खेलौँ के बास के यिनीहरूलाई हानिदिन्छौँ हामीले। आमा
ल कम खतरा खेल्ने
खतरा रुमुतिर हुन्छ नि पराई
हो र।
यहाँ हुँदैन, बस हुन्छ नि त।
अब बस पार्कमा कस्तो हो, राम्रो खेल्ने हुन्छ कस्तो हुन्छ?
राम्रो नि दामी राम्रो हुन्छ नि त्यो खतरा पनि हुन्छ।
त्यहाँ अघि जान्छौँ, अघि गएर चाहिँ टक्क भलिबल खतरा हानिरहेको क्या, कस्तो के हो
कस्तो हो के हो
असक्सेन भइरहेको मलाई
माहौल त घर त
यो के यो घर हो कि महल हो है?
किलिक किलिक टल्किन्छ है। घर हो कि महल हो?
महल हो। के गर्ने अब, अलिकति हावाफुस टाइप टाइप्स भएर रहेछ होइन, त्यही भएर चाहिँ अब हामी चाहिँ। तर कस्तो राम्रो केटीहरू तिनवटा थियो है त्यहाँ होइन, कस्तो मुस्कुराएर हेरिरहेको थियो। अब त्यो आशिष दाइले फेरि अब त्यस्तो सानोतिनो भाँडाभुँडीहरूले फेरि लाइन हान्ने यार,
यता जाउँ न, यता।
कता
त्यही त हो नि।
कता हो जाने?
बसान जाने हो र?
ओ यहाँ जाम के बस
यहाँबाट एन्ट्री हानिदिउँ न त।
उतै परबाट जाम्ला,
बसान जाने हो र?
ढलको रुम हुनबाट जाम्ला होइन।
तर कस्तो के क्युटमा क्युट थियो तिनी फाचा फुचीहरू निब्बीहरू हुनु त।
बसान जाने हो र?
म जाने।
यो चाहिँ फेरि क्रस फायर कसको रहेछ है त्यतातिर?
खेल्ने रे।
होइन र?
अब गानी नेट पनि होचो देखिन्छ, खेलौँ न चिक्ने। यिनीहरू त म चाहिँ भारे पुरै छन् जामा बाहिर हिँड्ने मान्छे, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति ओभरली जस्ट फर now. म चाहिँ अहिले चाहिँ हाल फिलहाल चाहिँ घोराई बजारमा छु। म चाहिँ सिक्किमदेखि बिलोङ गर्छु, बट यहाँ चाहिँ मेरो साथीहरू छन्, त्यही भएर चाहिँ म भेट्न आएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो यस्तो हुनुहुन्छ हाम्रो यहाँ भ्युवरहरू, सब सब्सक्राइबरहरू, अनि यिनीहरू चाहिँ मेरो, अनि है यिनीहरूले चाहिँ जसरी पनि आउनु पऱ्यो दाइ, अनि होइन एक्सपेक्टेसन दिएको थियो मलाई।
त्यो हाम्रो अगाडि
ए हो हो यता आएर मलाई फेरि ऊ खान मन लाग्यो के, चुरोट खानु मन लाग्यो नाफा, चुरोट खानु मन लाग्यो।
घोराइ बजार हाम्रो छोरो
यो चाहिँ हेर्न सक्नुहुन्छ। ए मासु पसल जाम है पहिला, सबभन्दा पहिला मासु पसल जाने। अब चस्मा लगाएर कस्तो हिरो देख्यो म टाइरेर हेर त, अलि उता गएर हेर्न त, होइन त हेर्न त, हेर्न उता गएर।
ए मान्छे
ओहो
My God, lovely.
त्यसो सनग्लास लगाएपछि त मलाई हिरो देखिन्छ रे मा। हो जसले मिलेन के सनग्लास मिलेन के मलाई बब्बाल मिले है।
के मिला बब्बाल बाल
हिरोहरू भलाउर भने यस्तो हो।
सेम तेरो जस्तो रहेछ नि।
बास तिमीले हेरिदिउ हामीले पुग्छ बे। यो फोटो स्टुडियो रहेछ चाहिँ यहाँ चाहिँ होइन, जस्ट फोटो आएर खिचिदिनुहोस् बस। मेरो फलोवर्स, सपोर्टर्स, भ्युवर्सहरूलाई चाहिँ म भन्न चाहन्छु, मेरो चाहिँ ग्याङ यो यिनीहरू भनेको यो आउट अफ ड्रेसमा हिँड्ने खान, मेरो चाहिँ बडीगार्ड हो, मेरो बडीगार्ड हो, मेरो बडीगार्ड हो।
सपोर्ट अघि पछि
बास
म मेन चाहिँ म हो है यता।
सेन्टरमा छु म चाहिँ होइन, अघिबाट तिनजनाले कभर गरेको छ, पछिबाट तिनजनाले कभर गरेको छ। अभियसली नै एक्स्ट्रा ओर्डिनरी दिइरहेछौँ हामीले चाहिँ। सो मेरो भ्लगहरू पनि एक्स्ट्रावाला आनेछ केटा हो। ए त्यसले नि नाटक गरिरहेको, त्यसले हान्दैन हौ। सब केटाहरू होइन जस चिलमा छन् है। चिल भन्दाखेरि त्यो
सरले चेक चेक भन्ने
अझ भिड त्यस्तो अरे।
हेर न यहाँ पुरै हाइटमा 6 6 6 6 इन्च कति कति छ हाइट भन्दै त भाइ तैँले? 6.8 छ ऊ होइन। मेरो पनि हाइट कम होइन है, फेरि 6.2 हो हाइट, कम होइन फेरि। मेरो बडीगार्डहरू यस्तो छ नि हो, यी 33। त्यही हो, जे भए पनि अब रातिमा पनि सनग्लास लगाएर हिँडे भनेर पागल भनिहाल नि यिनी दुनियाँहरूले।
हाइट हो क्या हौ? यस्ता यस्ता मान्छेले भेटिन्छन्।
तर दुनियाँको कुरा सुनिन चाहिँ थाहा हो, म त मेरै कुरा सुन्छु चिक्ने हो किन, म मेरै कुरा सुन्छु। मेरो गार्ड भन्दा पनि मेरो भाइहरू हुन्, जे भयो भने इन्टरटेनमेन्टको लागि चाहिँ मैले गार्ड भनिरहेको छु, तर यिनीहरू चाहिँ मेरो प्यारो भाइहरू हुन् है। That's it, over thinking not fear, okay. ल हामी चाहिँ चलिदिरहेछौँ, पैदल यात्रा गरिरहेछौँ। हाम्रो क्रस फायर अनि ठारहरू चाहिँ उता खड्या, अब हामीले चाहिँ त्यो नल्याएर आएको। अब त्यही त हेर्नुहोस्, अब म केही भन्न सक्दैन, तिमीहरू फेरि नहाँस कि नाटा, अलिकति सिरियस दिउ न, सिरियस दिउ क्या हो किन, सिरियस हौ न हो।
हो,
म बोल्दाखेरि टक्क के सिरियस।
अब हामीलाई 5 मिनट लाग्छ होइन?
यहाँदेखि हामी चाहिँ 5 मिनट लाग्छ हाम्रो ठार र अनि 4-5वटा बुलेटहरू छ, 4वटा बुलेट अनि ठारमा चाहिँ म र ऊ भाइ जान्छौँ।
यो पनि यता नै अड्डाकै हो, आफ्नै हो।
अब के भन्ने, मा पैसाको त के कुरा गर्छौँ, मा सिक्ने पैसाले म पैसा उडाइदिनु पैसा अहिले नउडाम, बाटोमा उडाएन भने सबै टिप्न आउँछन्।
अहिले उडाएर हिँड्नुहुन्छ अहिले। उडाइदिन्छु, उडाइदिन्छु।
टिप्न आउँछन्।
त्यही भएर म धेरै भिडभाड गराउने होइन, त्यही भएर चाहिँ म चाहिँ हिँडिरहेको छु। सो समथिङ कुन चिजमा छौँ हामी हेरेँ, टक्क पछिबाट एकजना हुनुहुन्छ, यहाँ तिनजना अघिबाट, यी साइडमा प्यारा माटुक्ने म फेरि बिचमा चस्मा लगाएर नाइटको भ्यू पनि आउँछ। त्यही हो होइन, इन्टरटेनमेन्ट चाहिँ गर्नुपर्छ, इन्जोय गर्नुपर्छ।
सर, ट्र्याक्टर आयो।
ट्र्याक्टर साइड लगाऊ।
फाल्यो एउटा, फाल्यो।
साइड लगाऊ है।
ल, ए टमाटर छ? ए, नत्र टमाटो लगेर जाम्ला भन्नु क्या।
अटो बिचमा आएको छ समीर, अटो बिचमा आएको छ।
त्यसलाई अलि बिचरा उसको पनि घर फ्यामिली होला, नगर होइन है केटा, त्यसो गरेन, आवेशमा आउनु भएन। ल, हामी चाहिँ अलिकति माथि गएर टक्क कुरा गर्छौँ है, मासु पसलमा गएर भिडियो अन गर्छौँ। Okay, that's it, thank you so much, keep watching.